प्रभु, अब यसलाई मार्न सितिमिति छैन। दिनमा नमरौँ, रात्रिमा नमरौँ, अस्त्रले नमरौँ, शस्त्रले नमरौँ, 12वटा महिनामा नमरौँ, हजुरले सृष्टि गरेका चिजहरूबाट मरण नहोस् भनेर यसले धेरै ठुला ठुला अमोघ शक्तिले युक्त भएको वरदान मागेको छ। अब प्रभु, रात भनेको दैत्यहरूको हुन्छ, दिन भनेको देवताको हुन्छ। रातको समयमा दैत्यहरूको शक्ति बढेर आउँछ अनि त्यसले गर्दा अब कसरी हुन्छ यसलाई छिटोभन्दा छिटो संहार गर्नुहोस् र हामी सम्पूर्ण देवताहरूलाई आनन्द प्रदान गर्नुहोस् भनेर यस्ता प्रकारले स्तुति वन्दना भयो। अनि भगवानले देवताहरूको सबै चाहना कामनाहरू त्यो पूर्ण गर्नका लागि लडाईँ गर्दै गर्दै जाँदाखेरि ठिक्क साँझको समय थियो। हिरण्यकश्यपुलाई मूर्छित पारेर जमिनमा लडाउनु भयो। कौमुदी नाम्रेको गदा प्रहार गरेर अनि त्यो हिरण्यकश्यपुलाई लिएर बोकेर जानुभयो घरको सङ्घारमा, दैलाको सङ्घारमा लिएर काखमा लिएर बस्नुभयो। अब त्यो काखमा लिएर बसेपछि भगवान सोध्न थाल्नुभयो, ए दैत्यराज, तँ त ब्रह्माजीको भक्त होस् नि, तैँले कस्ता कस्ता वरदान मागेका थिइस् ब्रह्माजीसँग, लो भन्, त आकाशमा छस् भनेर सोध्नुभयो। आकाशमा पनि छैन। त पातालमा छस् भन्दा पातालमा पनि होइन, भगवानको काखमा छ। अनि त भित्र छस् भनेर सोध्नुभयो, भित्र पनि होइन। बाहिर छस् भन्दा बाहिर पनि होइन, सङ्घारमा लिएर बस्नु भएको छ। अनि यो दिन हो भनेर सोध्नुभयो, दिन पनि होइन। यो रात हो भन्दा रात पनि थिएन, ठिक्क साँझको समय थियो, सूर्य अस्तय भएको समय थियो। अनि त्यस्तो साँझको समयमा काखमा लिएर भगवानले अब भन्नुभयो, बाबु यो 12वटा महिना हो भन्नुभयो। त्यो बेलामा भगवानले अधिक मास लगाइदिनु भएको रहेछ। अधिक मास परेको थियो, 13औं महिना भएको थियो। अनि भगवानले आफ्ना अस्त्र शस्त्र आदिहरू देखाउनु भयो, नङ्ग्रा देखाउनु भयो र भन्नुभयो यो अस्त्र हो भन्नुभयो, अस्त्र पनि होइन। यो शस्त्र हो भन्दा शस्त्र पनि होइन। अनि आफ्नो रूप मेरो रूप हेर भनेर भन्नुभयो। यसो भगवानलाई हेरिरहेको थियो, यस्तो कहिल्यै ब्रह्माजीले सृष्टि गरेको थियो पृथ्वी तलमा भन्दा यस्तो कहिल्यै पनि ब्रह्माजीले सृष्टि गर्नुभएको थिएन। अनि भन्, अब तैँले के कस्ता वरदानहरू मागेका थिइस्, तेरा वरदान पूर्ण भए भन्दाखेरि त्यो बेलामा बडा खित्का छोडेर हाँस्न थाल्यो है अब त्यो दैत्यराज। अनि किन हाँसिस् बाबु भन्दाखेरि अब पहिले पहिले मेरो शरीरमा ताकत हुँदाखेरि, बरगत हुँदाखेरि कस्ता कस्ता वज्रहरू आउँथे, तर ती मैन जस्ता भएर चिप्लेर जान्थे। तर आज मेरो बरगत समाप्त भएछ, मेरो शक्ति समाप्त भएछ, मेरो अन्त्य समय आएछ, आज जाबो यो नङपाजीले मैले मर्नुपर्ने भो प्रभु। म त्यस्तो बलशाली व्यक्ति योद्धा हुँ, मैले ब्रह्माजीसँग त्यत्रो आराधना गरेर पाएको वरदान र आज यस्तो शक्तिशाली व्यक्तिले कस्ता कस्ता वज्रहरू आउँदा पनि मैन जस्तै भएर चिप्लेर जान्थे, तर आज यही नङपाजीले मैले मर्नुपर्ने भयो भनेर म यसरी हाँसेको हुँ भनेर भन्न लागे। त्यही बेलामा भगवानले आफ्ना नङ्ग्राहरू प्रहार गरेर त्यो दैत्यराजलाई संहार गरिदिनु हो। बोलो भक्तवत्सल भगवानको। आज त्यो हिरण्यकश्यपु नामरेको दैत्यराजलाई भगवानले संहार गरेपछि अब उसका जति पनि आन्द्रा भोडी थिए त्यो गलामा धारण गरेर परिधान गरेर त्यहाँबाट अगाडि बढ्नुभयो। तर पनि भगवानको क्रोध शान्त भएन, कतै नभएर ब्रह्माण्ड तातेर आयो। गर्जना गर्दै गर्दै यो पृथ्वी तलमा जानुभयो। सारा देव देवताहरू डरले त्राई त्राई भए। अब के होला, के गर्ने होला भनेर यसरी बडो डर रहिरहेका थिए। त्यही बेलामा भगवानले एउटा क्यामुनाको वृक्षका नजिकमा गएर एकछिन थकाइ मार्नु भएछ दैत्यराजलाई संहार गरेपछि। अनि डुम्रीको वृक्षमा गएर थकाइ मार्नुभयो। केही समयसम्म त्यहाँ बस्दा भगवानका आधा जस्तो क्रोधहरू चाहिँ त्यहाँ बस्दाखेरि साम्य भएर गए। त्यसै कारणले गर्दा सज्जन के भनेको छ भने बिहान ब्रह्म मुहुर्तमा उठेर नुहाई धुवाई गरेपछि आफ्नो नित्य कर्म पूजा पाठ नगरिकन डुम्रीको छायामा जान हुँदैन। क्यामुनाको वृक्ष जहाँ छ त्यसको छायामा जान हुँदैन। त्यो दिन आफूले नित्य कर्म नगरिकन त्यो ठाउँमा गयो भने दिनभरि त्यो बेला रिस मात्रै उठ्छ। अनि त्यसले गर्दा यदि कथं कदाचित त्यहाँ झुकिएर पुगियो भने फेरि स्नान आदि कर्म गर्नुपर्छ। त्यो भनेको भगवान नृसिंहले क्रोधलाई स्तम्भन गरेको ठाउँ हो। अनि यसरी आज त्यो हिरण्यकश्यपु नाम्रेको दानवराजलाई भगवानले संहार गरिदिनुभयो, प्राण लिइदिनुभयो। अब सारा देवताहरूले दुन्दुभी बाजा बजाउन लागे। अब यसरी पुष्पवृष्टिहरू भयो, शङ्खध्वनिहरू भए, करतलहरू नादहरू बज्न लागे। धुमधामसँगले नृसिंह प्रभु परमात्मा प्रति जय जयकारहरू हुन लाग्यो। जय होस् हे नृसिंह, हे प्रभु, हे परमात्मा, हजुरले आज यो सारा पृथ्वीको भार हरण गर्नुभयो, अब यो दैत्यराजहरूलाई संहार गर्नुभयो भनेर जय जयकार हुँदै हुँदै भगवान नृसिंहप्रति पुष्पवृष्टि आदिहरू हुँदै हुँदै सारा त्यहाँका देव देवताहरूले स्वर्ग आदि गरेका लोकहरूबाट देवताहरूले भगवान नृसिंह परमात्माको आराधनाहरू गर्दै गर्दै जय जयकारहरू गर्न लाग्नुभयो भन्ने सम्बन्धको प्रसङ्ग यस अध्यायबाट। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको।
जय हो। मेरो हरि जगतैभरि छौ कि तर देखिनौ के